खुसी हुनुहुन्छ? परमेश्वरलाई हामी शिरभन्दा माथि हात उठाएर ताली बजाउनेछौँ। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। आज भेट चाहिँ तपाईँ र मेरो शरीरको भइरहेको छ। सङ्गति चाहिँ पवित्र आत्मा परमेश्वर आफै भइकन गराउँदै हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ कसरी मृत्यु भयो है, विशेष मत्तीको पुस्तक 27 को 45बाट 54सम्म हेर्नेछौँ। कसको लागि चाहिँ उहाँ मृत्यु हुनुभयो, विशेष यो बारेमा चाहिँ परमेश्वरले हामीलाई यहाँ भन्नुभएको छ। येशू ख्रीष्ट त्यहाँ चाहिँ मृत्यु हुँदाखेरि सारा देशमा चाहिँ के भएको थियो? अन्धकार भएको थियो। प्रिय हेर्नुहोस् है, एकदमै ध्यान दिएर सुनिदिनुहोस् है, यो गहिरो गुप्त कुराहरू छ। सबै चाहिँ अन्धकारले छाकेको थियो प्रिय। त्यो अन्धकार किन भयो भने तपाईँ र मेरो पाप चाहिँ प्रभु येशू ख्रीष्टले उठाउँदै हुनुहुन्थ्यो त्यो समयमा, प्राण त्याग्नुभन्दा अगाडि हेर्नुहोस् है, उठाउँदै हुनुहुन्थ्यो। त्यस कारणले चाहिँ के भएको थियो? अन्धकार छाएको छ भन्नुभएको छ। हालेलुया। अनि उहाँले चाहिँ 3 बजेतिर यसो यसो भनेर ठुलो स्वरले कराउनु भयो अरे। कति समयमा? 3 बजे है। केवल तपाईँ र मेरो लागि प्रिय, तपाईँ र मेरो लागि चाहिँ उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभएको थियो। त्यो समयमा हात पाउमा किल्ला, कोखामा भाला, टाउकोमा काँडे मुकुट पहिरिनु भएको थियो। किन? तपाईँ र मेरो लागि चाहिँ मानिसको चोला लिएर यो संसारमा आउनुभएको थियो। मानिसलाई चाहिँ उहाँले मानिसै भएर चाहिँ सबै कुरा चाहिँ सिकाउनु पर्दथ्यो। सारा संसार चाहिँ अन्धकारले ढाकेको थियो प्रिय है। पाप चाहिँ बोक्दै हुनुहुन्थ्यो उहाँले है। के को लागि? केवल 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 तपाईँ र मेरो लागि। हालेलुया। उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो प्रिय, तर पनि के भन्नुभएको छ? इलोइ इलोइ सबखतानी, हे परमेश्वर हे परमेश्वर मलाई किन त्याग्नु भएको है। उहाँ परमेश्वर हुनुहुन्थ्यो र पनि किन चाहिँ मलाई त्याग्नु भएको भन्नुभएको छ है। 100% ईश्वर हुनुहुन्थ्यो, उहाँले सबै कुरा गर्न सक्नुहुन्थ्यो प्रिय। यो संसारको सबै कुरा ध्वस्त गर्न सक्नुहुन्थ्यो, तर उहाँले त्यो गर्नु भएन। किन? तपाईँ र मेरो आत्मा चाहिँ जीवित भएको होस् भनेर। हालेलुया। तपाईँ र मैले नयाँ जीवन पाएको होस् भनेर। हालेलुया। तपाईँ र म चाहिँ त्यो पापबाट छुटकारा पाएको होस् भनेर। हालेलुया। तर यहाँ गहिरो गुप्त कुरा के छ भने प्रिय, परमेश्वरको जीवित अनि जिउँदो वचनमा हे परमेश्वर हे परमेश्वर तपाईँले मलाई किन त्याग्नु भएको छ है। उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर त्यो बातचित चाहिँ कोसँग भइरहेको थियो? पवित्र आत्मासँग भइरहेको थियो। हालेलुया। पवित्र आत्मा परमेश्वरसँग चाहिँ बातचित गर्दै हुनुहुन्थ्यो है। पवित्र आत्मा परमेश्वरसँग बातचित गर्दै हुनुहुन्थ्यो। उहाँ क्रुसमा बलिदान हुनुभयो है। कसको लागि? तपाईँ र मेरो लागि, केवल तपाईँ र मेरो लागि। पिताको आत्मा नै पुत्रको आत्मा हुनुहुन्छ, पुत्रको आत्मा नै पवित्र आत्मा हुनुहुन्छ। हाम्रो परमेश्वरलाई जोरदार ताली बजाएर हालेलुया। गर्दै हुनुहुन्थ्यो। जसरी अहिले हामी पश्चातापमा, आराधनामा, हामी प्रार्थनामा कोसँग बातचित गर्छौँ? पवित्र आत्मा परमेश्वरसँग। त्यो तपाईँले यसरी सोच्दा पनि हुन्छ, पितासँग नै बातचित गर्नुहुन्थ्यो। यहाँ नै पिता नै को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। त्यहाँका मानिसहरू अझै पनि अन्धकारमा थियो प्रिय है, अन्धकारमा थियो। किन अन्धकारमा भयो भने उनीहरू के थियो त? शरीरमा थियो है। रोमी सिपाही अनि धर्मगुरुहरू चाहिँ के थियो त? अझै पनि त्यो भ्रम परिरहेको थियो। किन? यिनीले त के त एलियालाई पो बोलाउँदैछ कि है। व्यवस्था र विधि विधानमा मात्रै थियो है। अहिले जतिजना त्यो विधि विधानमा छ, हेर्नुहोस् है, होसियार हुनुहोस्। त्यो सांसारिक विधि विधानलाई त्यागेर फेरि अनुग्रहको विधि विधानलाई तपाईँले रिसिभ गर्नुहोस्, पवित्र आत्माको विधि विधानलाई रिसिभ गर्नुहोस्। एलिया भविष्यवक्ता हामी पुरानो करारमा पहिलो राजामा हामी पाउँदछौँ। उहाँ पनि परमेश्वरको आत्माद्वारा चलाउनु भएको हो होइन, तर पनि परमेश्वरलाई एलिया चाहिन्थेन। किन? एलिया त परमेश्वरले बनाउनु भएको भविष्यवक्ता मात्रै हुनुहुन्थ्यो। अझै पनि भ्रममा परेर यस मानिसले एलियालाई पो बोलाउँदैछ कि भन्दै थियो है। तर आज कति मानिसहरू, कतिजना के छ त, पवित्र आत्मा परमेश्वरलाई रिसिभ नगरेको कारणले यी कुराहरू चाहिँ भनिरहेको हुन्छ है। कतिचोटि चाहिँ के भन्छ, यो त हुँदै होइन, यो मानिसबाट बोलिएको, यो सेवा चाहिँ मानिसबाट सुचारू भएको भन्छ, तर होइन। यो के त, सबै कुरा चाहिँ पवित्र आत्माद्वारा हो। हालेलुया! पवित्र आत्माद्वारा। हेर्नुहोस् है, अझै पनि त्यहाँ मानिसहरू के थियो त, कतै एलिया आउँछ कि भनेर माथि हेरेको हेरेकै थियो प्रिय है, हेरेको हेरेको थियो। त्यो समयमा रोमी सिपाही र धर्मगुरु है, प्रभु येशू ख्रीष्टले त्यो समयमा ठुलो स्वरले कराउनु भएको छ है। तर यो किन कराए, कसरी कराउनु भयो है, उहाँ किन चाहिँ कराउनु भयो ठुलो स्वरले, किन प्राण त्याग्नु भयो प्रिय? केवल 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 तपाईँ र मेरो लागि। हालेलुया! उद्धार र मुक्ति सुरु भयो, अनुग्रह सुरु भयो भनेर उहाँ चाहिँ प्राण त्याग्नु भएको थियो। आमेन। अनुग्रह सुरु भयो है। व्यवस्था विधि विधानमा डाइरेक्ट परमेश्वरसँग भेट थिएन प्रिय है। कोसँग थियो? पुजारीहरूसँग मात्रै परमेश्वर बोल्नुहुन्थ्यो। जसरी हामी हेर्छौँ भने जकरिया है, को हुनुहुन्छ? एली पनि पुजारी, अनि जकरिया एलीलाई हामी पुजारी भनेर चिनिन्छौँ। पुरानो विधि विधानमा चाहिँ जब त्यहाँको पुजारीहरूसँग गएर तपाईँले प्रार्थनाको विषयहरू राख्न पर्थ्यो प्रिय। हाम्रो परमेश्वरलाई जोरदार ताली बजाएर। अनि आयो प्रिय पर्दा फाटेको दृष्टान्त। हेर्नुहोस् है, मन्दिरको पर्दा के कारणले फाट्यो, कसरी फाट्यो? मन्दिरको यस्तो यो चाहिँ दुई भाग बारेर के गरेको छ, माथि टुप्पोबाट तल फेरसँग यहाँ खुल्ला भएको छ। जब मन्दिरको पर्दा फाटेपछि के भयो त? अबका समयमा तपाईँ र म चाहिँ परमेश्वरको आम्ने सामने बसेर बातचित गर्ने समय आयो। हालेलुया! अनुग्रह सुरु भयो। प्रत्येकसँग के भयो? परमेश्वर बोल्ने समय सुरु भयो। अबका समयमा व्यवस्था, बलिदान, हेर्नुहोस् है, जति पनि पुरानो करारमा बलि प्रथाहरू थियो प्रिय, त्यो सबै चाहिँ रद्द भएको छ है। किन? प्रभु येशू ख्रीष्ट स्वयं एउटा पाठोको रूपमा चाहिँ बलिदान हुनुभएको छ। त्यो पर्दा फाटिनुको अर्थ मन्दिरको माथि टुप्पोबाट तल फेसम्म फाटिनुको अर्थ के त? अनुग्रह सुरु भयो। त्यसपछि के भयो? पवित्र आत्माको समय आयो, पवित्र आत्माको अनुग्रह आयो। जसरी मत्तीको पुस्तक 5:8 के भन्नुभएको छ? जसको शुद्ध हृदय छ त्यसले परमेश्वरलाई देख्नेछ। हालेलुया! अनुग्रह सुरु भएपछि के भयो? परमेश्वर चाहिँ तपाईँ र मसँग चाहिँ बातचित गर्ने, देखा पर्ने। त्यो समयमा चाहिँ के थियो त? पुजारी भनेर चिनिन्थ्यो प्रिय है। तर अहिले अनुग्रहपछि के भयो त? प्रेरितको पुस्तकमा आएर प्रेरितहरूले स्वयं त्यहाँ चाहिँ के गर्नुभएको छ? अगुवाहरू, डिकनहरू, पास्टरहरू छुटाउनु भएको छ। पुरानो करारकै पुजारी चाहिँ अहिले आएर अनुग्रहमा चाहिँ के भएको छ? एल्डर, पास्टर, डिकन, अगुवा, रेभरेन्ड भएको छ। तर उनीहरूले के गर्नु पर्यो? अनुग्रहको व्यवस्थालाई रिसिभ गर्न जरुरी छ। पवित्र आत्माको व्यवस्थालाई रिसिभ गर्न जरुरी छ। एल्डर, पास्टर, डिकन, अगुवा, रेभरेन्ड, फाउन्डरसँग चाहिँ फेरि सोध्नु पनि जरुरी छ। आमेन। फेरि मसँग परमेश्वर बोल्ने भयो, अब मसँगै बोल्छ, मलाई चाहिँदैन, त्यो होइन। त्यस्तो हामीले कहिल्यै भन्नु हुँदैन प्रिय। हामीले चाहिँ के भन्नुपर्छ? परमेश्वर चाहिँ ठुला ठुला वक्तासँग बोल्नुहुन्छ, तर के गर्नु पर्यो? परमेश्वर बोल्नलाई चाहिँ पश्चाताप गर्न जरुरी छ। पश्चाताप बिना कोहीसँग परमेश्वर बोल्नुहुन्न। किन? त्यो पाप तगारो भएपछि तपाईँ र म चाहिँ के त परमेश्वरको सामने जान सक्दैन। हेर्नुहोस् है, अनि यहाँ भन्नुभएको छ, चिहानहरू उग्रिएर सुति गएकाहरू धेरै सन्तहरू मृत शरीर जीवित भई उठे। हालेलुया! त्यो समयमा प्रभु येशू ख्रीष्ट मात्रै के भएको थिएन? बौरी उठ्नु भएको थिएन। हेर्नुहोस् है, क्रुसपछि के हुनुभयो? उहाँ चाहिँ मर्नुभयो भनेको छ है। तर उहाँ मरेको मरेकै हुनु भएन। उहाँ चाहिँ तेस्रो दिनमा महिमित शरीर सुत्दै उठ्नु भएको छ। तर तेस्रो दिनमा उहाँसँग के भएको छन्? अरू पनि प्रभुमा सुतिगएकाहरू पनि के भएको छन्? बौरी उठ्नु भएको छ। जो जो परमेश्वरको भविष्यवक्ता, अगमवक्ताहरू पुरानो करारमा सुतेको थियो, उहाँहरू पनि के भएको छन्? परमेश्वर येशू ख्रीष्टसँगै त्यो समयमा चिहान उग्रेर चाहिँ महिमित शरीर सुधै उठ्नु भएको छ। चिहान उग्रेको छ, चट्टानहरू फुटेको छ, भुइँचालो गएको छ प्रिय। मन्दिरको पर्दा चाहिँ के भएको छ? टुप्पोबाट फेससम्म च्यातेको छ। के भयो? अनुग्रह सुरु भयो, कम्पन सुरु भयो, पवित्र आत्माको फायर सुरु भएको देख्दछौँ। त्यो भुइँचालो जानेको दृष्टान्त हेर्नुहोस् है। भुइँचालो जानेको दृष्टान्त के हो भन्दाखेरि पवित्र आत्मा चाहिँ अबका समयमा के हुनेछ? कम्पन सहित आउनेछ भन्नुभएको छ। मोशाले त्यहाँ के भएको थियो? जलिरहेको पथरा देख्दाखेरि जति नजिक दृष्टि गए, पुरानो करारमा छ है, नयाँमा नि आएर प्रेरितको पुस्तकमा भन्नुभएको छ, जति नजिक गएर त्यो दृश्य हेऱ्यो अझै हेरौँ लाग्दाखेरि त्यो कहिले भस्म भएन जलिरहेको पथरा। अन्तिममा गएर के भएको छ? त्यहाँ गएर चाहिँ के भन्नुभएको छ? म तेरो पिता पुर्खा अब्राहम, इसहाक, याकुबको परमेश्वर, तेरो पनि परमेश्वर भन्दा मोशा चाहिँ के भएको छ? कम्पन सुरु भएको छ। के को कम्पन? पवित्र आत्माको कम्पन मोशाको जीवनमा सुरु भएको छ। थर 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 कामेको छन् प्रिय। त्यस कारणले पवित्र आत्मा के घोषणा गर्दै हुनुहुन्छ भने अझै पनि तपाईँको शरीरमा फायर आएको छैन भने, कम्पन आएको छैन भने तपाईँले माग्नुहोस् है। तपाईँ आत्मामा नभएसम्म स्वर्ग जान सक्दैन। शरीर मात्रै लिएर नबस्नुहोस्, धर्म मात्रै लिएर नबस्नुहोस्, पवित्र आत्मालाई रिसिभ गर्नुहोस्। जसरी प्रभु येशू ख्रीष्ट त्यो समयमा तपाईँ र मेरो लागि बलिदान हुँदाखेरि, उहाँले प्राण त्याग्दाखेरि के भएको थियो? भुइँचालो आएर कम्पन सुरु भएको थियो। अबका समयमा सबैजनाले त्यो कम्पन पाउनुपर्छ। के को कम्पन? पवित्र आत्माको कम्पन। तपाईँले 20औं वर्ष, 30औं वर्ष, 50औं वर्ष क्रिस्चियन होला, तपाईँले धर्म मात्रै मान्नु भएको छ भने तपाईँको जीवनमा त्यो कम्पन छैन भने तपाईँ व्यर्थ है। तपाईँको जीवनमा अझै पवित्र आत्मा माग्नुहोस्। शरीरले मात्र तपाईँले धर्म मानेर क्रिस्चियन हो म भन्ने मिल्दैन। पवित्र आत्मा रिसिभ गर्न जरुरी छ। हालेलुया! पवित्र आत्मा रिसिभ गर्न जरुरी छ। प्रभु येशू ख्रीष्ट त्यो समयमा प्राण त्याग्दाखेरि भुइँचालो जाने, चट्टान फुट्ने गर्दा के त अबका समयमा अनुग्रह सुरु भयो। परमेश्वर आम्ने सामने बातचित गर्नुभयो तपाईँ र मेरो साथमा। सँगसँगै के भयो? कम्पन सुरु भयो। के को कम्पन? पवित्र आत्माको कम्पन। जसरी भुइँचालो आउँदा तपाईँले 2072को भुइँचालो हेर्नुहोस्, त्यो केही होइन, त्यो केही होइन। पवित्र आत्माको कम्पन छुट्टै तरिकाको हुन्छ। त्यसपछि तपाईँको जीवनमा परमेश्वरको प्रेम तपाईँले त्यो फायर हानेर हेर्नुहोस्। भूत आत्मा, दुष्ट आत्मा जसरी आज यो जिजस टिभी नेपालमा पहिलोचोटि च्यालेन्ज गर्छ, तर परमेश्वरको आगोमा के भनेको थियो प्रिय? डराए, म सक्दिनँ भने त्यो डराएको थिएन। के को शक्तिमा डराएको थियो? पवित्र आत्माको शक्तिमा। हालेलुया! पवित्र आत्माको कम्पनमा त्यो डराएको थियो। आज हामीले धर्म मात्रै मानेको भए हुन्थेन प्रिय, तर आत्मालाई हामीले रिसिभ गरेको छौँ। कसको आत्मा? येशूको आत्मालाई। हालेलुया, आमेन। जति पनि प्रभु येशू ख्रीष्टसँग मृत शरीरमा उठ्नु भएको थियो है, त्यो आत्मा जीवित भएर त्यो समयमा महिमित शरीर सुधै, यानि कि मृत शरीर सुधै उठ्नु भएको थियो। आत्मा मात्रै उठेको थिएन है, शरीर पनि के भएको थियो? च्यान उग्रेको थियो। त्यो समयमा गडाङ भएर भुइँचालो आएको थियो पवित्र आत्माको कम्पनद्वारा। जब कप्तान र तिनीसँग येशूलाई रुङ्नेहरूले भूकम्प र त्यहाँ भइरहेका घटनाहरू देखे, तब अति भयभीत भएर तिनीहरूले यसो भन्ने, साँच्चै यिनी परमेश्वरको पुत्र रहेछन्। हालेलुया! हाम्रो परमेश्वरलाई जोड ताली, ताली। हालेलुया! त्यो समयमा आज कति मानिसहरू के भन्छ? येशू धर्म धर्म भन्छ, येशूले के हामीलाई खाना दिन्छ भन्छ। त्यो होइन प्रिय। आज परमेश्वरको कार्य त्यहाँ के भएको थियो है? परमेश्वर कसको लागि चाहिँ मर्नुभयो, कसको लागि चाहिँ जीवित भई उठ्नुभयो? तपाईँ र मेरो लागि, अथवा जतिजना आज ख्रीष्टलाई पाउनु भएको छैन उहाँहरूको लागि पनि हो प्रिय। त्यो अन्धकार छाएका छन् कसको लागि? तपाईँ र मेरो पापको लागि। हेर्नुहोस् है, त्यो अन्धकार पनि उहाँले उठाइ लानु भएको छ, त्यो पापलाई पनि उहाँले उठाइ बोक्नु भएको थियो। हेर्नुहोस् है, यहाँ एउटा गहिरो गुप्त कुरा छ प्रिय। येशू ख्रीष्ट क्रुसमा बलिदान हुनुभयो, तर त्यो समयमा दुष्ट दियाबलसले के गरेको थियो? क्रुसको बसेर ताली बजाएको थियो। हेर्नुहोस् है, क्रुसको फेदीमा बसेर ताली बजाएको थियो। यो चाहिँ मैले गुप्त कुराहरू प्रभुसँग प्रार्थना गर्दा मलाई भन्नुभएको दृष्टान्त तपाईँलाई भन्दैछु। क्रुसको फेदीमा बसेर ताली बजाइरहेको थियो। किन ताली बजाए प्रिय हो, थाहा छ तपाईँलाई? उसलाई यति मात्र थाहा थियो कि अब त येशू सिद्धियो, मर्यो भन्ने कुरा थाहा थियो है। अब चाहिँ हुनेवाला के छ त, अब के हुन लागेको छ त्यो कुरा थाहा थिएन दुष्ट दियाबलसलाई। तर के थियो त, क्रुसको फेदीमा बसेर ताली बजाइरहेको रहेछ प्रिय। यो कुरा पनि प्रभुसँग जब आत्मामा मैले प्रार्थना गर्दाखेरि प्रभुले भन्नुभयो। त्यो समयमा चाहिँ शैतान चाहिँ हाँसेर ताली बजाएर चाहिँ त्यो मुनि बसेको थियो। तर तेस्रो दिनमा महिमित शरीर सुधै प्रभु येशू ख्रीष्ट उठ्नु भएपछि त्यो के भएको छ, त्यसको सबै कुरा नष्ट भएको छ। हालेलुया। सबै कुरा नष्ट भयो प्रिय। किन? दुष्ट लुसिफरलाई के थाहा थिएन, भविष्यको कुराहरू के पनि थाहा छैन है, भविष्यको कुराहरू केही थाहा थिएन। तर परमेश्वर के हुनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट जीवित हुनुभएको छ, बौरी उठ्नु भएको छ। किन? तपाईँ र मलाई आत्मा जीवित पार्नलाई सबै कुराबाट विजय गर्नको निम्ति। कतिजना चाहिँ यो साँचो उहाँ चाहिँ परमेश्वर हुनुहुँदो रहेछ भनेर कतिजना चाहिँ ठुलो ठुलो स्वरले विलाप गरेर चाहिँ उहाँहरू चाहिँ के भएको थियो, सबै कुरामा चाहिँ पश्चाताप गरेको थियो। कतिजना मानिस अझै पनि भ्रम छ। तर साँचो जीवित जिउँदो येशू ख्रीष्टमा मात्रै के छ त, उद्धार र मुक्ति छ। हालेलुया। नयाँ जीवन छ। त्यो व्यर्थको कुरामा नलाग्नुहोस्। किन? प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो लागि के गर्नुभयो, क्रुसमा बलिदान हुनुभयो। बलिदान हुनुभएको भएकै हुनु भएन। उहाँ के भन्नुभयो, तेस्रो दिनमा मरेकाहरूबाट जीवित हुनुभयो, यानि कि बौरी उठ्नुभयो। यर्मियाको पुस्तकमा त्यही भन्नुभएको छ, मैले तँलाई आमाको गर्भमा रच्नुभन्दा अगाडि नाउँ काटेर बोलाएको छु भन्नुभएको छ। आमेन। आज हामीलाई मात्रै होइन, सबैजनाले जति पनि प्रभुलाई पाउनु भएको छैन उहाँहरू सबैलाई पनि परमेश्वरले बोलाउन चाहनुहुन्छ। आमेन। अनि जति पनि त्यो चट्टानहरू फुट्ने भुइँचालोको दृष्टान्त चाहिँ के हो भन्दाखेरि अनुग्रह सुरु भयो, पवित्र आत्मा तिमीहरूमा आइसकेको छ भन्नुभयो। तर कतिले रिसिभ गर्नु भएको छैन। रिसिभ गर्नुहोस्। पवित्र आत्मा बिना तपाईँको प्रार्थनाहरू अधुरो हुन्छ। पवित्र आत्मा बिना तपाईँको साँच्चै नै पश्चाताप आउँदैन। पवित्र आत्मा बिना परमेश्वरको नजिकतामा जान सक्दैन। पवित्र आत्मा प्रत्येकजनाले पाउन जरुरी छ। हालेलुया। आज त्यो भूकम्पको अर्थ चाहिँ त्यही हो प्रिय। संसारको भूकम्पको दृष्टान्त थिएन, पवित्र आत्माको फायरको भूकम्पको दृष्टान्त थियो। हालेलुया। पवित्र आत्माको सामर्थ्य शक्तिको भूकम्पको दृष्टान्त थियो। हालेलुया। पवित्र आत्माको छुटकाराको भूकम्प थियो। हालेलुया। खुसी हुनुहुन्छ? हालेलुया, हालेलुया, हालेलुया। हाम्रो परमेश्वरलाई जोरदार ताली। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो वचन लेखाइ पढाइ सुनाइदिएर म आशा गर्दछु तपाईँहरू पनि आशिषित हुनुभएको छ। हालेलुया। पवित्र आत्मा जे भन्नुहुन्छ आज उहाँले एकदमै 100मा 100% राइटको वचनको घोषणा गर्दै हुनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। यो वचन म यहीँ राख्न चाहन्छु। सबैजनालाई जय।